यूहन्ना 6 अध्यायको हामी 1 पददेखि हामीले पढ्दै आयो भने येशू ख्रीष्टले आत्माको विषयलाई लिएर आत्मिक वचनहरू आत्माको लागि बोलिरहेको त्यो वचनलाई चाहिँ शरीरमा भएका मानिसहरूले, शारीरिक मानिसले चाहिँ बुझ्न नसकेको कारणले गर्दा चाहिँ हैन, यहाँ चाहिँ ती व्यक्तिहरू चाहिँ येशू ख्रीष्टले चाहिँ टाढा भएको कुरा अनि येशू ख्रीष्टलाई चाहिँ त्यागेर छोडेर गएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि प्रिय, आज साँच्चै नै मानिसहरूले संसारमा हामी हेऱ्यौँ भने साँच्चै नै आत्मिक जीवनलाई बुझ्न नसकेर अनि आत्मिक जीवनलाई थाहा नपाएको कारणले गर्दा चाहिँ येशू ख्रीष्टलाई चाहिँ छोडेर गएको कुरा चाहिँ पाउँदछौँ। अनि यहाँ जब चाहिँ येशू ख्रीष्टलाई धेरै चेलाहरूले छोडेर गए, अनि त्यो समयमा चाहिँ येशू ख्रीष्टले 12 चेलाहरूलाई पनि भनेको कुरा पाउँदछौँ। यूहन्ना 6 अध्यायको 67 पदमा येशूले 12 चेलालाई भन्नुभयो कि तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाऊ? तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाई परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। प्रिय, एउटा आशिषपूर्ण वचन, महत्त्वपूर्ण वचन हामी पाउँदछौँ कि पत्रुसले भन्नुभयो, तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ। पत्रुसले येशू ख्रीष्टलाई बताउँदै हुनुहुन्छ कि जब धेरै चेलाहरू चाहिँ येशूलाई त्यागेर गए, अनि त्यो समयमा चाहिँ जब येशूले ती 12 जना चेलालाई भन्नुभयो कि तिमीहरू पनि मलाई त्यागेर जाने, त्यो समयमा पत्रुसले भन्नुभएको छ, तपाईसित अनन्त जीवनका वचन छन् अनि हामीले ती वचन जानेका छौँ। आज धेरै मानिसहरूले नि ख्रीष्टको वचनलाई अनि येशूलाई चाहिँ नजानेको कारणले गर्दा नि त्यागेको। साँच्चै म बताउन चाहन्छु, तपाईँ जो येशूलाई विश्वास गर्नुभयो अनि यो समयमा तपाईँ येशूदेखि टाढा हुनुहुन्छ। तपाईँले येशूलाई विश्वास गर्नुभएको थियो कुनै समयमा, तर अहिले चाहिँ तपाईँ येशूदेखि टाढा हुनुहुन्छ। यदि तपाईँले नि येशूलाई जानेको भएदेखि तपाईँले के गर्नुहुन्थ्यो? छोड्नुहुने थिएन। किनभने येशूलाई विश्वास गर्नु, येशूसँग जिउनु है चाहिँ संसारमा रहन्जेलको लागि होइन। त्यो चाहिँ के कहिलेसम्मको लागि हो अरे? अनन्तसम्मको लागि। आज धेरै मानिसहरूले नि ख्रीष्टलाई किन त्यागिरहेको छ? उनीहरूले चाहिँ अनन्तसम्मको लागि चाहिँ येशूसँग चाहिँ मेरो सम्बन्ध हो, अनन्तको लागि चाहिँ येशूलाई चाहिँ मैले विश्वास गरेको हो भन्ने कुरालाई चाहिँ मानिसले दिमागले जाने तापनि तर भित्र हृदयदेखि नै ग्रहण गर्न नसकेको कारणले गर्दा उनीहरूले त्यागिरहेका छन्। अनि तपाईँले नि साँच्चै नै अनन्तको, यदि तपाईँ त्यागेको व्यक्ति हुनुहुन्छ भने तपाईँ अनन्त येशूमा अनन्त जीवन छ, येशूमा अनन्तको जीवन छ भन्ने कुरा नि तपाईँले त्यो कुरालाई ग्रहण गर्नु नसकेको कारणले गर्दा अनि नजानेको कारणले गर्दा तपाईँले त्याग्नुभयो, उहाँलाई पनि छोड्नुभयो। यदि नि तपाईँले यो येशूमा अनन्त जीवन छ अनि उहाँलाई विश्वास गरेको चाहिँ संसारमा रहन्जेलको लागि होइन, अनन्तको लागि सधैँभरि रहिरहने, कहिल्यै पनि नष्ट नहुने, जहाँ मृत्यु छैन त्यो जीवनको लागि चाहिँ मैले येशूलाई विश्वास गरेको हो भन्ने कुरा नि तपाईँले जान्नुभयो भने तपाईँले येशूलाई कहिले पनि त्याग्नु हुँदैन अनि त्याग्नु हुने थिएन पनि। येशूले 12 चेलालाई भन्नुभयो, तिमीहरू पनि मलाई त्यागेर जाने। सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाऊ? तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। प्रिय, यहाँ पत्रुसले के कुरा बताइदिए हुनुहुन्छ? हामी कस कहाँ जाऊ, संसारमा कहाँ जाऊ हामी अनन्त जीवन पाउनको लागि? हामी कहाँ गएर खोजौँ अनन्त जीवन? कसले दिन सक्छ अनन्त जीवन? को छ अनन्त जीवन दिनलाई संसारमा? को आयो अनन्त जीवन दिनको लागि? को आयो स्वर्गको अनन्त कहिले पनि नसकिने, कहिले पनि नष्ट नहुने जीवन दिन? को आयो पाप क्षमा दिन, उद्धार दिन, मुक्ति दिन अनि सधैँभरि रहिरहने जीवन को दिन को आयो? कोही पनि छैन भनेर चाहिँ यहाँ हामी पत्रुसले आफ्नो भनाइबाट बताउनु भएको छ कि पत्रुसले कस कहाँ जाऊ भन्दा कोही पनि छैन संसारमा। अनन्त जीवनको वचन लिएर आउने संसारमा कोही पनि छैन, अनन्त जीवन लिएर आउने कोही पनि छैन। त्यस कारणले गर्दा हामी जाने अर्को ठाउँ नै छैन। अनन्त जीवन पाउनको लागि हामीले अर्को ठाउँ नै छैन भनेर चाहिँ त्यसरी चाहिँ पत्रुसले बताउनु भएको छ। त्यसकारण हामीले विश्वास गरेका छौँ अनि हामीले जानेका छौँ। फेरि यदि तपाईँले नि येशू ख्रीष्टमा मात्र अनन्त जीवन छ अनि येशू मात्र संसारमा येशू बाहेक अर्को नाउँ छैन, येशू बाहेक अर्को ठाउँ छैन भन्ने कुरा तपाईँले जानेको भए तपाईँले त्याग्न हुँदैन थियो येशूलाई। अनि जसले त्याग्नु भएको छैन अनि तपाईँले कहिले पनि त्याग्नु हुने छैन। जब यो कुरालाई तपाईँ जान्नुहुन्छ, जसरी पत्रुसले जान्नु भएको छ कि अन्त कता जाऊ अनन्त जीवन पाउनको लागि कहीँ पनि ठाउँ छैन, तर तपाईँसँग त अनन्त जीवनका वचन छन् अनि हामीले जानेका छौँ भनेर चाहिँ त्यसरी पत्रुसले बताउनु भएको छ। प्रिय, जब हामीले ख्रीष्टमा मात्र अनन्त जीवन छ, ख्रीष्ट बाहेक संसारमा अनन्त जीवन दिने कोही पनि छैन, कतै पनि ठाउँ छैन भन्ने कुरा नै जानेको पत्रुसले चाहिँ तपाईँ र मैले जान्यो भने यसोलाई कहिले पनि मानिसहरूको ख्रीष्टलाई त्यागेको कुरालाई देख्दाखेरि म आफै आफैमा के कुरा उत्पन्न हुन्छ भनेपछि बरु मृत्युलाई त्याग्न सक्छु तर म ख्रीष्टलाई त्याग्न सक्दैन। ख्रीष्टलाई त्याग्नु भनेको नि जिउँदो मर्नु हो। यदि तपाईँले नि येशूलाई नि साँच्चैको जान्नुभयो भने, साँच्चैको चिन्नुभयो भने, बुझ्नुभयो भने नि तपाईँले येशूलाई त्यागेर नि तपाईँ बाँच्न सक्नुहुन्न। येशू बिना तपाईँ पल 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 के गर्नुहुन्छ? मर्नुहुन्छ। अनि त्यस कारणले गर्दा येशूलाई त्यागेर पल पल मर्नुभन्दा बरु के हुन्छ? येशूको खातिर बरु बाँच्न अनि येशूको खातिर बरु मर्न पनि म तयार हुन्छ। अनि मैले आफ्नो जीवनमा यो कुरालाई म पवित्र आत्माको शक्तिमा म आफूले गर्न सक्छु भन्ने कुरा म महसुस गर्छु। किनभने हामीलाई थाहा छ पवित्र आत्मा बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। अनि पत्रुसको जीवनलाई हेऱ्यौँ भने जब येशू ख्रीष्टलाई जब चाहिँ मार्न लगिँदै थियो अनि त्यो समयमा होइन येशू ख्रीष्टलाई पत्रुसले 3 चोटि इन्कार गरेको कुरा पाउँदछौँ। तर जब पवित्र आत्मा उहाँमा आउनुभयो, येशूको विषयमा गवाही दिने हुनुभयो अनि येशूकै विषयमा अरूलाई सिकाउने व्यक्ति बन्नुभयो पवित्र आत्माको शक्तिमा। अनि साथै हामी उहाँको विषयमा हामीले सुनेका छौँ कि उहाँ रोममा गएर येशूको लागि येशूलाई इन्कार गर्ने पत्रुस पवित्र आत्माको शक्तिमा चाहिँ ज्यान पनि दिनुभयो। तर यी सबै कुरा चाहिँ पवित्र आत्माको शक्तिद्वारा नै हामीले गर्न सक्छौँ। र पवित्र आत्माको शक्ति छैन भने चाहिँ, पवित्र आत्मालाई हाम्रो जीवनमा जिउन दिएको छैन भने चाहिँ असम्भव नै छ। कि प्रिय, संसारमा अर्को कुनै पनि ठाउँ अनि अर्को कुनै पनि ठाउँ छैन येशू बाहेक अनन्त जीवन प्राप्त गर्न। यो कुरा चाहिँ तपाईँलाई एकदम नजिकबाट जान्नु चाहिँ आवश्यक छ। अनि यदि तपाईँ येशूलाई त्यागेर जानुभएको छ, अनि येशूलाई तपाईँले त्याग्नु भएको छ, तर अब यदि तपाईँ जिउँदो हुनुहुन्छ भने, तपाईँ फर्किन चाहनुहुन्छ भने तपाईँलाई समय छ। यदि तपाईँ फेरि पनि येशू कहाँ आउन चाहनुहुन्छ भने, पश्चाताप गरेर क्षमा मागेर आउन चाहनुहुन्छ, तपाईँलाई समय छ, आउनुहोस्। तपाईँलाई उहाँले पर्खिँदै हुनुहुन्छ अनि उहाँले तपाईँको बाटो हेरिरहनु भएको छ कि कहिले मेरो छोरी अनि मेरो छोरा फेरि आउला भनेर। त्यस कारणले गर्दा यदि अझै पनि तपाईँ जिउँदो हुनुहुन्छ भने तपाईँ फर्किआउनुहोस्, किनभने मानिस जीवित रहन्जेल मात्र उसले पश्चाताप गर्न उसँग समय छ, फर्किन उसँग समय छ। तर ऊ संसार छोड्यो भने, यो शरीरलाई त्याग्यो भने उसलाई समय मिल्दैन। प्रिय, त्यसकारण तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँको लागि हो, तपाईँसँग समय छ, तपाईँलाई येशूले बोलाउँदै हुनुहुन्छ। फेरि पनि फर्किनको लागि तपाईँलाई नै उहाँले बोलाउँदै हुनुहुन्छ, तपाईँलाई नै पर्खिरहनु भएको छ। आउनुहोस्, तपाईँ फेरि पनि तपाईँ आउनुहोस्। जसले तपाईँलाई माया गर्नुहुन्छ, जसले तपाईँलाई ख्याल गर्नुहुन्छ, जसले तपाईँलाई वास्ता गर्नुहुन्छ, जसले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, सधैँभरि तपाईँको साथमा भइरहनुहुन्छ अनि रहिरहनुहुन्छ। उहाँका फेरि पनि आउनुहोस् अनि फेरि पनि उहाँलाई विश्वास गर्नुहोस् अनि तपाईँको जीवन फेरि पनि आशिषमय अनि शान्ति अनि आनन्दमय, आनन्दले भरिएको जीवन फेरि पनि ख्रीष्टले तपाईँलाई दिनुहुनेछ। किनभने वचनमा लेखिएको छ, चोर त चोर्न, मार्न, नाश गर्न आयो, तर म यस जितुले आएँ कि तिमीहरूले प्रशस्तको जीवन पाउन सक भनेर। अनि उहाँले भन्नुभएको छ, संसारले दिने जस्तो कुरा म तिमीहरूलाई दिँदैन, तर म भित्र भएको आनन्द शान्ति म तिमीहरूलाई दिन्छु। प्रिय, त्यो आनन्द, त्यो शान्ति तपाईँले पाउनुहुनेछ। फेरि पनि उहाँ कहाँ आउनुहोस्।